स्वागत छ थापा परिवारमा धेरै धेरै नयाँ मान्छेको।
दर्शकबिन, यति बेला भोजराज थापालाई पुत्र लाभ भएको 4 दिनसम्मको हस्पिटल बसाइपछि आज यति बेला भोजराज थापा आफ्नो श्रीमतीलाई लिएर घर फर्किँदैछन्। भोजराज थापा र सुत्केरी अवस्थामा रहेकी उनकी श्रीमती अमृता छोरा लिएर गृह प्रवेश गर्दैछन्।
सबैजनालाई।
जय भगवती रक्षा। पछि छोरा पनि अहिले भयो।
भोजराज थापालाई बधाई दिन उनका शुभचिन्तक इष्टमित्र उनलाई भेट्न हस्पिटलमै आइपुगे। आज कल्पना विष्ट बहिनी, बेनिसा शङ्कर बहिनी पनि अस्पतालमै पुगेर बधाई तथा शुभकामना दिएका थिए। त्यसै गरी कमल विशी माइल दाइले त भाले बोकेर भोजराज थापाको श्रीमतीलाई खुवाउँछु भनेर हस्पिटलमै भेट्न पुगेका थिए। गरिब दुखीलाई सहयोग गर्दै आएका भोजराज थापा र उनको प्रसव पीडामा रहेकी श्रीमतीलाई खुसी बनाउन गायक गायिकाले अस्पतालमै पुगेर गीत पनि गाएका थिए उनलाई खुसी बनाउनका लागि। त्यो दृश्य पनि हामीले तपाईँहरूलाई देखायौँ। एउटा श्रीमानको लागि सबथोकको श्रीमती र भोजराज थापा जस्तो श्रीमान पाउने अमृता साँच्चै भाग्यमानी छिन्। श्रीमान हुन त भोजराज थापा जस्तो श्रीमतीको खुसीको लागि हरेक दुःख सहेर अघि बढेका छन् भोजराज थापा। हस्पिटलबाट 4 दिनको बसाइपछि घर फर्किँदै गर्दाखेरि भोजराज थापाले हस्पिटल परिवारलाई विशेष धन्यवाद दिएका छन्। आफूलाई सहयोग गर्ने नर्स, डाक्टर लगायत हस्पिटल परिवार अनि सेक्युरिटी लगायत सबैजनालाई भोजराज थापाले धन्यवाद पनि दिएका छन् जाँदा जाँदै। ल आउनुहोस्, हामी गृह प्रवेशका केही दृश्यहरू तपाईँहरूमाझ राख्दैछौँ। यो भिडियो पुरा हेर्नुहोला तथा के भन्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला।
भाले लगी घरैमा जानु, घरैमा जानु, चट्ट काटी तातो झोल खानु, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सडा।
ए घर जान्छौँ भदैलाई लिएर, भदैलाई लिएर, जाँदा जाँदै हस्पिटललाई धन्यवाद दिएर, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलला।
चौथो दिनमा थापाथली प्रसुति हस्पिटलबाट डिस्चार्ज भयो उहाँले।
जाउँ जाउँ। रमेश, यहाँ न।
ल दाइ, धन्यवाद है। ल, बसाइ राम्रो रह्यो।
ए भाले पनि आयो।
माथि हो माथि माथि।
ल भोजराज परिवारमा थप एक सदस्यको आगमन हुँदैछ अहिले चाहिँ।
हामी
स्वागत छ, धेरै धेरै बधाई छ। Welcome baby, धेरै धेरै शुभकामना सबै थापा परिवारलाई, एकदमै उज्जवल होस् भविष्य।
ल।
मन्त्र पढ न।
सबैजनालाई।
जय भगवती रक्षा। जय कुलदेव
छोरा। पछि छोरा पनि अहिले भयो।
गर्दैन त हामीले।
धन्यवाद दिदी। दिदी ठ्याक्कै म जस्तो छ भन्नुलाई।
नै नभन्नुहोस्, यो दादा र भाउजू दुवै जस्तो हुनुहुन्छ।
म अलि अघि आएको।
मेरी दिदी आउनुभयो ल्याएर पाउर।
पर्दैन थियो नि।
पर्दैन थियो नि दिदी। सब
दादा हजुरलाई ल्याएको भए चाहिँ सबैजनाले पर्दैन भन्नुहुन्छ, बाबुलाई ल्याएको भन्न मिल्दैन।
अनि त्यो खाने हामीले हो सबै।
कुरुवाले हो नि त।
त्यही भएर त नखाने चिज ल्याउनु पर्छ।
ल छुवाएर यता लगाइदिनु दिदी। ल ओके।
ए बल्ल देख्नु।
देखाएको थिएँ त्यहाँ।
कस्तो हुनुहुन्छ?
बाबुभन्दा नि धेरै राम्रो।
त्यस्तो नभन्नु न, मर्नुहुन्छ। म नराम्रो छु र?
होइन, अझ राम्रो तिमीभन्दा पनि।
बुवाभन्दा छोरा राम्रो रे?
होइन, अब यस्तो म भन्दा पनि राम्रो, म यस्तो म जतिको राम्रो त सायद मैले देखेको थिइनँ। म भन्दा पनि झनै राम्रो भने यस्तो खत्रै राम्रो छ जस्तो लाग्यो।
मैले देखेँ नि।
हो?
तिमीभन्दा राम्रो अनि बाबु हुनु परेन, नयाँ मान्छे पो हो त। हो नि, नयाँ मान्छे।
एउटा गीत गाउनु पर्यो।
सिन्धुलीदेखि आएको नानी? ए अच्छा, भक्तपुरमा। तिनकुने। मलाई चिन्यो? बस।
ल, उहाँ पनि भोजराज थापाकै उत्पादन हो। गायन क्षेत्रमा भोजराज थापाले उहाँको अन्तर्वार्ता लिइसकेपछि नयाँ अध्यायको सुरुवात भयो। साङ्गीतिक यात्रा कस्तो चलिरहेछ त? अनि भोजराज थापाको छोरो जन्मियो भन्ने खबर पाएपछि
एकदमै धेरै खुसी भएँ म त।
हो?
हजुर।
बहिनी त मोटाउनु भएको रहेछ है तपाईँ चाहिँ?
म त अलिक दुब्लो देखेँ पहिला।
हो र? ल हेर।
धेरै मोटो। तपाईँलाई पनि फ्रेम राख्ने हो कि दुईजना?
सुख छ भन्यौ बाबा फुक्दा पनि पुरा, सुख छ भन्यौ बाबा फुक्दा पनि पुरा, मेरो बाबा सुपरम्यान, मेरो बाबा जियो ज्यान, मेरो बाबा भगवान, मेरो बाबा भगवान।
अब भोजराज सरको छोरा त गायकै बन्ने पक्का भइसक्यो है।
सम्बन्धै गायक गायिकाहरूसँग मात्रै हुन्छ, मेरो छोराको अनि अब
यहाँ जो आउनुहुन्छ भेटमा सबैले गीत गाउनुहुन्छ। अब त
मैले त्यसै देखिसकेँ।
बाबुको लागि गाइदिनु पर्यो कि एउटा गीत?
हजुर?
बाबुको लागि।
बाबुको लागि? यो बाबाको लागि भयो है।
बाबाको लागि भयो, ल बाबुको लागि केही छ त्यस्तै?
के छ त्यस्तो?